फ्युचर अनलाइन बुर्तिवाङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। हाम्रो च्यानल साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला।
हेलो एभ्रिवान, नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। स्वागत छ सबैजनालाई मेरो यो नयाँ भिडियोमा। आज शनिबार अनि आज चाहिँ हामी जाडो अत्याधिक भएको भएर रुगा लागेर बिरामी भएर बिजोग छ, त्यही पनि अब भ्लग चाहिँ बनाउन भनेर भनिरहेछौँ। अनि त्यो चिसोको कारणले आगो तापेर बसिरहेछौँ। यहाँ पानी तताउने नुहाउने काम भइरहेको छ। अब यहाँ आज घर बसेर अचार बनाउने प्लानिङ हुँदैछ हाम्रो। अनि त्यसको लागि भाँगोहरू यहाँ तयार हुँदैछ, भाँगो लिएर राखेको। अब यो भुटेर त्यहाँ केराउ बाहिर यतातिरै केराउको चाहिँ त्यो भिजाएर अनि पानी चाहिँ त्यसको पानी उगाउँदैछौँ। अनि त्यहाँ मुला सुकाएको त्यसको त्यहाँ चाना बनाउनु छ। अब चाना बनाएर अनि आज अचार हाल्ने हो होइन। खुर्सानीहरू टिपेर राखिसकेका छौँ। जाडो छ, लास्टै अत्याधिक जाडो छ। अनि त्यसमा फेरि रुगा लागेर बोली पनि अर्कै अर्कै भएको छ क्या। अनि त्यस पछाडि सिगानले त बिजोग भएर छ। सिगान पुज्दै हिँड्दै, मास्क लाउँदै हिँड्दै, अनि बोली पनि फेरिसकेको छ। अब हिजो अस्ति होइन, अस्ति पनि बाफले, हिजो पनि बाफले अलि बेटर भएको छ। अब आज दिउँसो पनि घाममा बसेर मजाले बेलुकी पनि बाफले भने अलिक बेटर होला भन्ने चाहिँ आशा गर्दैछु। अनि खोकी लागेको छ, खोकी पनि कडा, यो भित्रै छाती दुख्ने गरी खोकी लागिरह। अब त्यसको लागि यो औषधि चाहिँ खाएको छैन, घरमै नर्मल के अरे प्राथमिक उपचार चाहिँ गरिरहेको छु। अब आजको दिनमा हेरौँ के के गर्छु, कसो गर्छु। अब स्किप नगरिकन हेर्नुहोस् भिडियो, थाहा पाइहाल्नुहुन्छ। आजको मेन टार्गेट चाहिँ अचार बनाउने र आज सुन्तला छ, घर फलेको सुन्तला चाहिँ पाकेको छ, त्यो चाहिँ टिपेर यस्तै रुगा लाग्यो भने खानु चाहिँ पर्छ भनेर आज चाहिँ सुन्तला टिप्ने खाने गर्ने छौँ। हेर्दै जानुहोस् है त। ल अब अचारको लागि चाहिँ यो मुलालाई साना चना चना बनाउने चाहिँ काम सुरु गरिसकेको छु होइन। अब यो यहाँनिर पानी तातिँदैछ, घुँडा सेक्दै, अनि त्यस पछाडि नाकमुख चाहिँ सेक्दै, यहाँ सिगानलाई पुस्दै, यहाँ आगोमा सेकाउँदै, अनि फेरि यो मुला काट्दैछु। अब यो काटेर यत्रो सानो सानो यस्तो पिस बनाएर, यो चाहिँ अचारको लागि यस्तो पिस बनाएर, अनि त्यस पछाडि यसमा चाहिँ हामीले भाँगुहरू, त्यस पछाडि खुर्सानीहरू, त्यो केराउ सबै मिक्स गरेर अनि बनाउने हो। अब हेर्नुहोस्, काट्न लागिरहेको छु। यसरी यो चाहिँ यसरी मसिना टुक्रा बनाउने हो है। यसरी यो चाहिँ यसरी टुक्रा बनाउने, यसरी टक्कै यो यत्रो यत्रो साइजको टुक्रा बनायो भने यो फेरि उसमा गयो भने फुल्लिन्छ क्या, के भन्छ, तेलमा हालिदियो भने फुल्लिन्छ, अनि ठिक्क साइजको बन्छ नि। यसरी यत्रो साइजको बनाउनु, ठ्याक्कै यत्रो साइजको, अनि ठिक हुन्छ। ल भर्खर कति बज्यो भन्दाखेरि कति 9 बजे चाहिँ हाम्रो घाम सनलाइट भर्खर चाहिँ आएको छ। हेर्नुहोस्, 9 बजे चाहिँ घाम पर्छ यार बुर्तिवाङमा। अनि जाडो त कति हो कति हो, 9 बजीसम्म जति जाडो खानु छ खानासम्म हो। आज यसो घोडा चाहिँ सेकिरहेको छु आगोमा भएर, न त यस्तो जाडोले सेक्छ कि 9 बजे घाम आउने, अझै जाडो हुँदा त अझै पछि 9:30 बजे, 9:30 बजे चाहिँ घाम आउने अनि लास्टै चिसो हुन्छ। भर्खर यो सनलाइट ट्याक्कलाई हेर्नुहोस्, भर्खर आएको छ डाँडामा, यसरी ठ्याक्कै डाँडामा आएको। यति काटिसकेँ मैले चाहिँ होइन, यति काटिसकेँ, अब यति बाँकी छ। यसरी सानो सानो टुक्रा बनाइरहेको छु। यो काटेर भ्याएर अनि फेरि अरू प्रोसेस, यसको बाँकी प्रोसेस चल्दैछ। यहाँ पानी तताइरहेको छु, यो नुहाउनको लागि हो। फेरि अब रुगा लागेको छ, चिसो पानीले नुहाउनु भएन, त्यही पनि सके पो सक्दै सक्दैन, चिसो पानीले त सक्दै सक्दैन। अनि लास्टै चिसो छ फेरि, अनि रुगा लागेकोमा फेरि चिसो पानीले नुहायो भने त सिद्धियो, मान्छे त चैट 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 हुन्छ। त्यही भएर अब पानी तताइरहेको छु। ल है गाइजहरू, काटेर भ्याएँ मैले। अब यसलाई एकछिन घाममा राखिदिन्छु। यस्तो मजाले टुक्रा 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 पारेर भ्याएँ। ए अब दुईवटा यो खुर्सानी, यहाँ डल्ले खुर्सानी छ, यो चाहिँ कडा पिरो हुन्छ। अनि यो चाहिँ चना, त्यसमा मिक्स गर्ने हो। यसरी काटेर बनाइरहेको छौँ, तयारी छ। अनि हामीसँग ल है ल है ल है, यस्ता मजाले पाकेका सुन्तला छ नि। We have. अब यो दिउँसो खाने हो मजाले। ल है, हाम्रो खाना चाहिँ सुरु भयो। आज शनिबार फुर्सदिलो टाइममा सबैजना चाहिँ बाहिर बसेर यसरी घाम ताप्दै खाना खाँदैको मजै अर्कै छ। हामी खाना सुरु गरेको। अब हाम्रो चाहिँ तरकारी प्योर अर्ग्यानिक हो, यो हिउँडे सिबी प्लस आलु अनि भात यसरी। ल सुरु गरिदियो है आज खानालाई। नाक बुझेर खासै मेसो त पाइएको छैन स्वाद, तै पनि मिठो छ। पुरा ध्यान खानेतिरै छ हाम्रो। पछाडि हरियाली अनि घाममा बसेर खानाको बेग्लै मजा छ। पछाडि घाममा यहाँ ढाड सेकाउँदै, यसरी ढाड सेकाउने अनि अगाडि भात च्याप्प खाने आनन्द है त। ल अब अचारको लागि प्रोसेस सुरु भइसक्यो। म चाहिँ सर त्यो चाहिँ राखेर यो भाङ्गु है, सबै भाङ्गु। ढुङ्गा, ओहो ढुङ्गा हेर्नु त मम्मी, ल हेर्नुहोस् ढुङ्गा। त्यो ऊ खोल्चाउनुहोस् गएर, के अरे लसुन लिएर आउनु।
ओए अब यता आयो।
होइन यो नि हालौँ त, होइन हुन्न, त्यही त लसुन लिएर आउनुहोस्, खोल्चाउनु पऱ्यो के अरे। ओहो त्यो मोबाइल हेरेर हुन्छ त्यहाँ। ल यसको पहिला बाहिरी ऊ हुन्छ यहाँ, के भन्छ यो यस्तो यस्तो मसिनो कणहरू हुन्छ बाहिरको, यसरी यो चाहिँ फाल्नुपर्छ है। ल है,
उल्टा फर्केर गर न।
ओहो
यो त मसला जस्तो देख्छ।
छैन कि यो।
भयो। झाँक्री बस्न रहेछ।
अब अहिले कुट्ने चिज
बल्ल राम्रो भयो।
ल है, कुट्न सुरु भइसक्यो। ल अब यो कुटेसँगै हामीले लसुन पनि तयार पार्दैछौँ अनि खुर्सानीलाई कटिङ गर्न तयारी अवस्थामा छ। अब सबै सुकाएर एकदम बेटर भइसके पछाडि हामी चाहिँ लसुनतिर अनि यो भाल्नुतिर लागिरहेका छौँ। यसमा दुई चारवटा भट्ट पनि मिसाछौँ, कस्तो हुन्छ अब यसमा हामीले नयाँ टेस्ट आउँछ कि भनेर। अनि यो टोलभरि खोजेर बल्ल बल्ल एउटा तेल भेटाएको छु, यो टोरिक तेल भेटाएर लिएर आएँ। पुरै टोलभरि पसलमा खोजेको, पसलमै भेटेन। अनि त्यही भएर फेरि एकजना त्यहाँ दिदीको मलाई चाहिँ यहाँ तेल सातासात गर्ने भनेर लिएर आएको, टोरिक तेल र अर्को तेल। अब त्यो तेल चाहिँ टोरिक तेल चाहिँ अचारमा अलिक बेटर होला हाल्नलाई भनेर अनि लिएर आएको, खोजी खोजी बल्ल बल्ल। ल अब तेल खरेर आइसक्यो, अब बेसार हालौँ पहिला। अब यहाँबाट यसो ओइ यार खस्रो तेरि ठन्डाको तेरि। ल है हाम्रो अचारको लागि पोर्सी ए घुरेन सेरेन हुई अचार बन्छ यार, मिठो। ल चलाउने ल्याउनुहोस् अब। अब यस्तो हो नि त, हेड कुक त कहाँ साइडमा हिँड्छ त नि, च्याट्ट तयारी भइसके पछाडि उसले चाहिँ सबै गर्ने काम भनेको च्याट्ट मिलाउने मात्रै पो हो त।
त्यसै
सहायक कुकहरूको त यसो ओ यार टाटोले हेड कुक बनाइदिएला, यो नि ठोकिदिन्छु म हुन्छ। ल है गाइज हो, हामी चाहिँ यहाँ अचारको अन्तिम चरणमा आइसकेका छौँ। खल त यार मभन्दा नि कालो छ तेरिका। ल है अब सिगान मिस्टेक भएन, अब मिठै होला का अलिकति टेस्टी। ल यहाँ आइज, नजिकै लिएर देखाइदिए ल। यो तरिकाले मोल्यो भने चाहिँ अनि यसरी मोल्नुपर्छ ल। अब कसैले नजानेको हुनसक्छ, कसै फेरि मभन्दा जान्ने भएर ए यस्तोले मोल्न आउन्न रहेछ भनेर कोहीले भन्नु होला, त्यस्तो काम चाहिँ बिल्कुलै नगर्नु होला होइन। तर यहाँनिर
यहाँ चाहिँ हेर्दै खाम खाम जस्तो लाग्यो।
ए ल हेर्नुहोस्, अब यहाँ नुन हाल्नु बाँकी छ अझै, खुर्सानीले पुग्छ पुग्दैन, डल्लै खुर्सानी हालेको त्यही भएर खासै पिरो खाएको फेरि हामी दुश्मनै छौँ घरमा, फेरि त्यति धेरै पिरो नि नबनाऊँ भन्ने टार्गेट हो। अनि फेरि यो डल्ले खुर्सानी भएको कारणले पिरो चाहिँ कडै हुन्छ भन्ने आशमा छौँ। अनि अब नुन हाल्ने, सरर नुन हालिसके पछाडि ल अब मोल्नु पर्यो। च्याट्ट लाएर यो मोलिसके पछाडि यो अब टेन्सनको कुरा चाहिँ के छ भन्दाखेरि यो डब्बामा अट्छ कि अट्दैन भन्ने कुरा हो। डब्बा सानो छ, यो चाहिँ धेरै छ, नअटे चाहिँ एउटा एक्स्ट्रा डब्बा लिएर राख्ने पुलानमा छौँ। अनि लसुन पनि मिसाएको अलिअलि, लसुनले पनि बास्ना राम्रो आउँछ अचारमा भन्ने टार्गेटले। अनि अरू त केराउ छ, अनि बेसार हालिसक्यो। अब यसको फाइनल चरण छ। अब यो चाहिँ यसरी मजाले मोलिसके पछाडि चाहिँ अब डब्बामा हाल्ने हो। ल हेर्नुहोस्, ल ओ यो कपाल मैले अघि नै भनेको, यो मेरो होइन है, यो लामो छ।
तपाईँकै हो।
हत्तेरी यार,
टुप्पीबाट तलसम्म त हो।
मेरै बाल झरेको छ यहाँ। म नुहाएर बाल फिजाएकै छु फेरि यहाँ होइन, त्यही भएर मेरो बालको स्वाद नै अब अचारमा आउला कस्तो हुन्छ भन्ने कुरा। ल अब चाहिँ यसरी राख्नु पर्यो, अटे अट्छ, नअटे अर्को खोज्न गइन्छ। अनि यो फेरि मेन कुरा चाहिँ मैले यो अचारमा चाहिँ खराको तेल हालिन्छ, त्यसमा खराको तेलले अलि चाहिँ धेरै समय भयो भने, धेरै भयो भने चाहिँ असर गर्छ, त्यही भएर हामीले खासमा यो चाहिँ तोरीको तेल हाल्नुको उद्देश्य मेन चाहिँ त्यो हो। तोरीको तेल अलिकति अर्ग्यानिक भएको भएर यसले चाहिँ खासै असर नगरोस् भन्ने टार्गेटले चाहिँ हामी यो खालको आइडिया अपनाएको हो होइन। अब एउटा अर्को नेक्स्ट डब्बा चाहिँ चाहिने रहेछ। यो खाँदी खाँदी हाल्दाखेरि फेरि यो
चाहिन्न रहेछ।
सेलाएछ। अब यो भयो। अब अलिकति यसो चाख्ने खाने विचार छ भने कमेन्टमा गर्नु होला, कमेन्ट गर्नु होला होइन। अब यो अचार ठ्याक्क तयार हुँदाखेरि होइन, तयार हुँदाखेरि अचार खान जसलाई मन छ उहाँले चाहिँ कमेन्ट मार्फत मलाई पनि अचार होइ भनेर एउटा कमेन्ट छोड्नु होला।
डेलिभरी
म चाहिँ होम डेलिभरी गरिदिन्छु यो। तपाईँ खानेवाला भागमै लिएर राखिदिनेछु, र ढुक्क हुनुहोस्। यदि तपाईँलाई अचार चाहिन्छ भने चाहिँ सिधा सम्पर्क, कमेन्टमा अचार भनेर मात्रै कमेन्ट हान्नुहोस्, म सिधै तपाईँको भागमै हालिदिने।
बाचा भयो।
ल अब सब कुरा भयो, अब ठ्याक्कै अटेछ। यो पनि एकदम पर्फेक्ट डिब्बा पाइएछ होइन। अनि फेरि नापेकै जस्तो भयो, यो मुलाहरू पनि ठ्याक्कै एकदम नापेर काटे जस्तै भयो। अब यो चाहिँ अब कति कति दिन यता सर्लक्क सापेर,
त्यो टावेल लाउनु दाइ कपालमा।
ओहो यसमा प्लास्टिक हाल्ने होला, यसमा ऱ्याप गरेर क्या यहाँ हावा छिर्छ क्या, हावा छिर्यो भने बिग्रिन्छ। यो यसरी कस्छु कि म कसैले खोल्न नमिल्ने, मैले बाहेक यो चाहिँ कसैले खोल्न नमिलोस्। सुरुमा उद्घाटन चाहिँ मेरैबाट। ल ल हेर्नुहोस्, आजको अचार तयार भएको छ। पुरै बालै बाल छ यार, भित्र चाहिँ छैन, बाहिर हो। अनि यो चाहिँ डब्बा चाहिँ हाम्रो यस एकदम अचार स्पेसल हो। यो चाहिँ इन्डियाबाट आएको अचारको डब्बा हो। यो हाम्रो ठुलमामीले सौजन्य गर्नुभएको उहाँबाट। अब यदि अचार खान मन छ भने ठुलमामी आइहाल्नु होला।
हामीले नि यही डब्बामा अचार बनाइसकेका छौँ होइन। अनि यो डब्बा चाहिँ एकदम अचारै डब्बा रहेछ, यो अचारै अचार भयो। यसपछि तातो भएको छ। अब यसलाई घाममा चरक्क सुकाएर 10-12 दिन सुकाउनु, त्यस पछाडि खाने होइन, अलिकति
भोलि पर्सि खाने तयारी हुन्छ।
अर्को हप्ता।
सुकाउनु। अनि एकदम पर्फेक्ट अचार भएको छ। अब यो यदि तपाईँहरूलाई अचार चाहिएको छ भने हामीलाई सिधा सम्पर्क गर्नुहोस्।
उठा फट्केर।
भन्न कि त्यहीँ यति राख, भैया राख भर
अहिले कौवा आएर लग्दैन।
जान्छ के यहीँ राख।
ल सबभन्दा पर्फेक्ट ठाउँमा गएर घाम एकदम माथि लागोस्, घामकै नजिक ल्याएर राख्दैछु। अब त्यो अचारले एकछिनमा चाहिँ हाम्रो आजै खाने हुन्छ। ल ल, हाम्रो अचारको काम भ्याइयो। अब यता बाँकी छ सुन्तलाको काम। अनि सुन्तला चाहिँ यति धेरै सुन्तलाहरू छन् हामीसँग। यदि सुन्तला खानु मन छ भने कमेन्ट बक्समा सुन्तला भनेर टाइप गर्नु होला है त। तपाईँहरूको म्यासेजबाटै मोबाइलबाटै सुन्तला निस्किनेछ होइन। यदि तपाईँले सुन्तला भनेर टाइप गर्नुभयो, कमेन्ट गर्नुभयो भने। अनि आज यो चाहिँ सुन्तला टिप्ने सँगै यो क्लेम गर्ने पनि प्लानिङ छ। त्यसको लागि चाहिँ भर्याङ सर्याङ यताउता सबै तयार गर्न छ। अनि पहिला सुरुमा चाहिँ यो अब टिप्छौँ, टिपिसके पछाडि चाहिँ भर्याङ लिएर च्वाप्प चप्प काटेर यसलाई नाङ्गै बनाउने आज है त। ल हामीले अब यो सुन्तलालाई कलम गर्न सुरु गरिसकेका छौँ। थुल्बाले यहाँ प्रमुख भूमिका निर्वाह गर्दै हुनुहुन्छ। अनि अब यो यहाँबाट सुरु भइसक्यो है। अब यो आरा कैँची सबैले यहाँ गर्न लागिसकेको छ। अब अनि यो भर्याङ पनि ल्याइसकेका छौँ। यो माथि माथिका सबै क्लेम गर्ने, साथमा सुन्तला पनि टिप्ने। आज चिप्रीकै सुन्तला पुरै सर्लकै छङछङ गराउने यहाँ टार्गेट छ।
ल
ल है,
के त्यो माथि काटेको, माथि काट्छ, माथि
यो त
नभए जरा पनि काट्यो त्यसलाई, जरा पनि काट्यो त्यसलाई।
कसलाई काट्ने?
कसलाई लास्ट यहीँ काट्ने, यहाँ काट्ने त्यो झन् यता काट, बिस्तारै घुमाइ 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 घुमाइ। हो, यसलाई पनि यहीँ काटेछ,
अत सुन्तला यहाँ फलै कता?
यसलाई पनि काट्यो होला यहीँ।
त्यो फलै किन राखेको छ?
कुन चाहिँ
त्यहीमा सानो त्यो सुन्तला भरि टिपेर घेरमा लगाएको छ हो, त्यस्तो अलिकति टुक्रा लाने
यसको
होइन कि त्यसकै त हो त्यो।
यस्तो यो अहिले काट्दैछु कि। ल
देवस्थानबाट झन्डा अलि तल के त्यो के भन्छ
सरले बाँच्छ कि त्यो
भट्ट उँभो यसो उँभो जाने भट्ट नि रहेछ, त्यसलाई पनि जरा पनि काट्नु।
ल, यो पुरै काटेरै छङ छङ बनाएर अनि काँडाले घोचेर चस्सै चस्सै पार्दै यताउतै बिजोग छ। अब यहाँ झर्न लागेको म चाहिँ भर्याङमा बसिरहेको छु। थुल्बा उहाँ पुरा
भराङ समातेर सेक्युरिटी।
भराङ समातेर सेक्युरिटी गरिराख्नु भएको छ। अनि पुरै यसरी डाँख्ला मात्रै राखिदिउँ सबै। सुन्तला अलिकति भयो। अब यो सुन्तला पाएर नि फेरि पाउने आशले फेरि बसिरहेछ, तर यसले अब पाउने भनेको त्यो दाखला मात्रै हो, यो अरू पाउँदैन। अनि अब झर्न लाग्यो, सबै सक्यो, अब काट्न त बाँकी छैन। ल सब सक्यो, ट्याक्क मजाले ऊ बनायौँ। ल छ्याङ छ्याङ भयो आज सुन्तला सर्लकै छ्याङ्गै बनायौँ। अनि पुरै घाँसहरू जति यहाँ, सुन्तला जति यता, एक बाल्टी सुन्तला निस्क्यो।
तल यहाँ एक बाल्टी।
हात तेरिका, यति धेरै सुन्तला हामी टिप्न बाँकी रहेछ। अझ खाना पहिले पहिले खाएर हो सबै, नत्र यहाँ पुरै बुता त झतारेर। ए यो चाहिँ खासमा सुन्तलाको यो निशानीको लागि हो यो चाहिँ होइन। यो चाहिँ म सर्लकै यस्तै काटेर लिएको। यो चाहिँ फोटो खिचेर यो चाहिँ थम्बनेल बनाउनलाई मैले लिएको कि खासमा सुन्तला यस्तो बनायौँ भनेर। अब यो सेर समाल गर्छौँ, त्यस पछाडि बल्ल अब सुन्तला खान लाग्ने हो फेरि। ल सुन्तला जो जसलाई चाहिन्छ कमेन्ट बक्समा सुन्तला भनेर टाइप गर्ने, नभए त थुलवालाई भने नि हुन्छ।
मलाई भन्नुहुन्छ, म एउटा एउटा पठाइदिन्छु सबैले।
सबलाई पठाइदिनुहुन्छ थुलवाले। ऊ ल मेरो फ्यानहरू यहाँ सब आइसकेका छन् सबै। हेलो भन, हेलो। ल अब तिमीहरूले सुन्तला त पायो ल ल बधाई छ त्यसो भए। ल अब हामी यता काम गर्छौँ, अनि अलि सुन्तला खाने बेला देखाइहाल्छु, फेरि चुङ्गाउनु त पऱ्यो नि होइन। ल अब सबै काम भ्याएर सुन्तलाको त्यो सबै सफा गऱ्यौँ, त्यताको त्यहाँ बारमा लगेर राख्यौँ सबै। अनि यहाँ सुन्तलाको बुतासहित यत्र सुन्तला नि फल्या रहेछ कि, अब के गर्नु होइन, यही भए पनि टिप्यौँ फेरि, यो किन खेर हाल्नु भनेर। अनि सबै टिपेर बनाएर अब यताउता भाग बन्डा लाउँदा आफ्नो भागमा पऱ्यो यति होइन। अब यहीमा पनि अझै भाग लाउँदाखेरि कति पर्ने हो हेरौँ। अनि अब खान लाएको या यी भागहरू यसरी लाउँदै दिँदै गऱ्यौँ कि अब कोही इष्ट प्लस मित्र सबैलाई गर्दाखेरि अलिअलि बाँकी बस्यो। अब हामीले त्यो चाहिँ खान लाएको, त्यही पनि रुगा लाछ। अब रुगा लायो नि खाना त छोड्नु भएन, त्यही भएर अब सुरुवात भनेको अलि राम्रो सुन्तलाबाट गर्ने हो होइन। ल है यो यहाँबाट फोकेर ल सुन्तला फोक्दा फोक्दै थुक सल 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 आउँछ क्या मुखबाट फेरि होइन। अब थुक मात्रै आयो भए त हुन्छ, सिगान नि आयो फेरि नाकबाट, त्यही भएर गाह्रो छ। ल पहिला मम्मीले उद्घाटन गर्नुहुन्छ यहाँ आएर च्याट्ट लाएर सबभन्दा सुरुवातमा। ल
अर्को आइ फेरि
ल अब यो खाने बेला मान्छे आउनु भनेको एकदम खासै गतिलो काम त होइन, त्यही पनि अब आइहाल्यो बस अब होइन, खाएरै जाउला।
खाएरै जाऊ।
अब तिम्रो खप्परमै खाना लेखेको भएर। ल ल तेरो पालो अब। ल अब कान्छीले खाओ, उफ ल भान्जीलाई अब
खा पेटभरि सुन्तला।
भयो। अब मेरो पालो होइन, अब एकैचोटि घाँस हालौँ कि के हो, म त यार रुगा लाहा त्यही पनि ल।
रुगा लाग्यो हो, गाडी के छ कहाँ छ, कहाँ जानु लागेन
आफ्नो आफ्नो बारीको सुन्तला खान फेरि।
घर अरे जा लग्दै बाटो खाँदैछ के छ र घर जानु लाग्यो।
ल हेर्नुहोस्, अब सुन्तला खाएको मात्रै के थियो, अब पचाउने बाटो आइहाल्यो। अब यो चाहिँ अस्तिको हप्तादेखि नधोएको कपडा हुने यति धेरै छन्। अब।
अब धोइदिन मान्छे छैनन्, के गर्नु, पीडित पर्यो। अनि अघिल्लो हप्ताको शनिबार चाहिँ अब जन्त गयो, अनि कपडा धुन पाइएन। अनि अहिले चाहिँ अब यो हप्ता चाहिँ रुगा लाग्यो फेरि, अब त्यस्तै नि धुन लाग्छु। चिसो लागे पनि जे गरे पनि यो हप्ता नि नधुने भने यो त पुरै यति माथिसम्म आउला के रे, त्यही भएर अहिले अब धोइहाल्नु पर्यो भनेर अलिकति उहाँ पनि छ, उहाँ पनि भिजाइरहेछ, अनि यहाँ पनि छ, अनि धुन पर्यो। अब नधोई सुखै छैन, चिसो भयो नि, जाडो भयो नि, बिरामी भयो नि, धुनै पर्छ। कपडा सपडा धोएर सबै सकिसके पछाडि चाहिँ दिनभरि आज चाहिँ लाइनै आएन, मोबाइलमा चार्ज थिएन। अनि त्यसपछि भिडियो सिडियो एडिट गर्ने प्लस भिडियो बनाउने पनि भएन। अनि त्यसपछि यता अफिसतिर चाहिँ लाइन थियो, लाइन हुन्छ कि यता चाहिँ आउँछ, उता चाहिँ केन्द्रीय लाइन चाहिँ दिनभरि शनिबार चाहिँ धेरै जस्तो गएकै हुन्छ। त्यही भएर चाहिँ भिडियो कन्टिन्यू गर्न नि नपाउने, चार्ज त जम्मा 4% थियो। त्यही भएर अफिस आइसकेको छु म चाहिँ। अफिस आएर अनि अब यहीँबाट भिडियो सिडियो एडिट गरेर अनि मोबाइलहरू चार्ज गरेर त्यस पछाडि भिडियो अपलोड गर्नलाई आएको खासमा। अब भिडियो चाहिँ यतैतिर इन्ड गरिदिन्छु। अब आजलाई धेरै पनि भइसक्यो, भिडियो एकदम लामो भयो। अनि अब अहिलेसम्म लास्टसम्म हेरेर साथ दिने सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनि यस्तै गरी माया गरिदिनु होला, च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला, छेउमै रहेको बेल आइकनलाई दबाउन नभुल्नु होला भन्दै चाहिँ अब अर्को हप्ता फरक भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ म सबै मेरो युट्युब फ्यामिलीहरूलाई एकमुष्ट यो जाडोको मौसममा छ, एकदमै चिसो छ, सबैले आफ्नो आफ्नो ख्याल गर्नुहोला, आफ्नो चाहिँ केयर गर्नुहोला। म चाहिँ बिरामी भइसकेँ, अब तपाईँहरूलाई चाहिँ नहोस् होइन। चिसो, म त चिसो चिसोमा बागलुङ जाने, बागलुङबाट आउने, त्यो गर्दाखेरि अब बाइकमा चिसो भएर चाहिँ चिसो लाग्यो। तपाईँहरू एकदम ख्याल गर्नुहोला, तातो तातो कपडा लाउने, तातो पानी खाने गर्नुहोला, आफ्नो ज्यानको एकदम ख्याल गर्नुहोला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।